2081 साल माघ 21 गते आज सरस्वती पूजा परेको छ। यस सरस्वती पूजामा सबैलाई सद्विचार, सद्बुद्धि, सद्मार्गतिर अघि बढ्नको लागि शुभकामना दिँदै ह्याप्पी सरस्वती पूजा भन्दै मेरो आफ्नो गडेउला मल प्रयोग गरी कम्पोस्ट कसरी बनाउने भन्ने विधि यहाँ प्रस्तुत गर्न गइरहेको छु। गडेउला प्रयोग गरी कम्पोस्ट मल बनाउने विधि। थुप्रो पारेर यसको लागि सुक्खा तथा पानी नजम्ने हावादार छारी भएको ठाउँ प्रयोग गर्न सकिन्छ। गडेउलाको प्रयोगबाट कम्पोस्ट मल बनाउँदा एक टन कम्पोस्ट मल बनाउन राखिएका वस्तुहरू जस्तै गोबर 3 भाग, झारपात 1 भाग तथा पराल छवाली 1 भाग राम्ररी पानीले भिजाएर थुप्रो बनाउनु पर्दछ। यसरी थुप्रो बनाइसकेपछि गडेउला वृद्धि गर्न गडेउली मल बनाउन राखेका पराङ्गारी पदार्थलाई बेडिङ भनिन्छ। थुप्रोमा केही दिनपछि तापक्रम 60 देखि 65 डिग्री सेल्सियस पुग्दछ र कम्पोस्ट मल बनाउन राखिएका गोबर वस्तुहरू गलेर नरम हुन्छन् र यसमा रहेका सबै अनावश्यक जीवाणुहरू र किराहरू मर्दछन् र कम्पोस्टको थुप्रो बिस्तारै सेलाएर जान्छ। त्यसपछि थुप्रोमा 200 वटा गडेउला प्रति वर्ग क्युबिक फिटको दरले राख्नुपर्छ। गडेउलाले पराङ्गारी पदार्थ खाएर 50-60 दिनमा सङ्ख्या बढेर 600 प्रति क्युबिक फिटमा पुग्दछन् र त्यति नै दिनमा कम्पोस्ट मल तयार हुन्छ। यसरी गडेउला प्रयोग गरी कम्पोस्ट मल बनाउन सकिन्छ र यसलाई हिप मेथड पनि भनिन्छ। र हिप मेथडमा बनाउँदा यहाँ मुख्य मुख्य कुराहरू भन्न चाहन्छु। एक टन कम्पोस्ट मल राख्ने र फेरि गोबर 3 भाग, झारपात 1 भाग र पराल छवाली 1 भाग राम्ररी पानीले भिजाएर थुप्रो बनाउने। त्यसपछि 60-65 डिग्री सेल्सियसम्म थुप्रो केही दिनमा 60-65 डिग्री सेल्सियसम्म पुग्दछ र कम्पोस्ट बनाउन राखिएका वस्तुहरू गलेर नरम हुन्छन्। र यसमा रहेका सबै अनावश्यक जीवाणुहरू र किराहरू मर्दछन् र त्यस रूपमा 200 वटा गडेउला प्रति वर्ग क्युबिक फिटको दरले राख्नुपर्छ। 200 वटा गडेउला प्रति वर्ग क्युबिक फिटको दरले राख्नुपर्छ। गडेउलाले पानी पदार्थ खाएर 45-60 दिनमा सङ्ख्या बढेर 600 प्रति क्युबिक फिटमा पुग्दछन् र त्यति नै दिनमा कम्पोस्ट मल तयार हुन्छ। यसरी यो हिप मेथडबाट थुप्रो पारेर अथवा हिप मेथड र थुप्रो पारेर गडेउला बनाउन, गडेउली मल बनाउन सकिन्छ भने अर्को छ पिट मेथड अथवा खाडल खनेर बनाउने तरिका। खाडल खनेर कम्पोस्ट मल बनाउँदा 10 फिट लम्बाइ, 6 फिट चौडाइ, 2 फिट गहिराइ खाडल खन्नुपर्छ। के भने 10 फिट लम्बाइ, 6 फिट चौडाइ, 2 फिट गहिराइ खाडल खन्ने र खाडलमा खाडलमा 50% गाईबस्तुको मल, झारपात, पराल, छवाली मिलाई खुकुलो पारेर बेडिङ बनाउनु पर्छ। बेडिङमा 200 वटा गडेउला प्रति क्युबिक फिटको दरले हिप तरिकामा जस्तै राख्नुपर्छ। हिप तरिकामा जस्तै के गर्ने, 200 वटा गडेउला प्रति क्युबिक फिटको दरले राख्ने। गडेउला माटोमुनि बस्ने भएकाले बेडिङको उचाइ 2 फिटभन्दा बढी भयो भने हावाको आवत जावतमा बाधा भई गडेउला निस्किन्छ, तर लम्बाइ र चौडाइ चाहिँ बेडिङको समानहरू अनुसार बढाउन र घटाउन सकिन्छ। अर्को फेरि के भएछ, पिट मेथड। पिट मेथडमा के गर्ने भन्दाखेरि 10 फिट लम्बाइ, 6 फिट चौडाइ र 2 फिट गहिराइको खाडल खन्ने। गहिराइ 2 फिट हुनु पर्यो, चौडाइ 6 फिट हुनु पर्यो र 10 फिट लम्बाइ हुनु पर्यो। यसरी खन्नुपर्छ। खालमा 50% गाईबस्तुको मल हाल्ने, झारपात पराल गाईबस्तुको मल, झारपात पराल छवाली मिलाई खुकुलो पारेर बेडिङ बनाउनुपर्छ। बेडिङमा 200वटा गडेउला प्रति क्युबिक फिटको दरले हिप तरिकामा जस्तै राख्नुपर्छ। गडेउला माटोमुनि बस्ने भएकोले बेडिङको उचाइ 2 फिटभन्दा बढी भयो भने हावाको आवत जावतमा बाधा पर्न गई गडेउला निस्किन्छ, तर लम्बाइ र चौडाइको चाहिँ बेडिङको सामानहरू अनुसार बढाउन र घटाउन सकिन्छ। यसरी पिट मेथडबाट पनि गडेउलाको गडेउला बनाउन सकिन्छ। टङ्की बनाएर पनि गडेउला बनाउन सकिन्छ। टङ्की बनाएर कसरी बनाउने भन्ने सम्बन्धमा यहाँ मैले छलफल गर्न गइरहेको छु, भन्न गइरहेको छु। टङ्की बनाएर कसरी प्रयोग गर्ने। यो तरिकामा पिट तरिकामा जस्तै 10 फिट लम्बाइ, 6 फिट चौडाइ र 2-3 फिट उचाइको पिँधमा इट्टा तथा ढुङ्गाले राखेर टङ्की बनाएर पिँधमा गलेको गोबर हाल्ने र त्यसको माथि अलिकति गलेकै कम्पोस्ट मल बनाउन राखिएको वस्तुहरू राख्नुपर्छ। हिप तथा फिट तरिकामा जस्तै 200वटा गडेउला प्रति क्युबिक फिटको दरले 2-3 केजी गडेउला प्रति टनको दरले छोडिदिनुपर्छ। चराचुरुङ्गीबाट गडेउलालाई बचाउन तारको जाली वा बाँसको जालीले माथिबाट छोप्नुपर्छ। 60-70% चिस्यान कायम राख्नुपर्छ र यसका लागि दिनदिनै पानी छर्कनुपर्छ। कम्पोस्ट मल बनाउन राखिएको वस्तुहरू 90% पुगेपछि पानी छर्कन रोक्नुपर्छ। त्यसरी कम्पोस्ट मललाई तह तहमा निकाली एक ठाउँमा थुपारी गडेउलालाई छुट्याउनुपर्छ। गडेउलालाई चाल्नीमा चालेर पनि छुट्याउन सकिन्छ। यसरी छुट्याइएको गडेउला फेरि अर्को बेडिङमा सामग्री भएको टङ्कीमा राख्ने र चालेर आएको कम्पोस्ट मललाई केही क्षण फिजाएर सुक्खा पार्ने र 1 केजीको दरले प्लास्टिकको झोलामा राखी प्याकिङ गर्नुपर्छ। यसरी टङ्की बनाएर पनि बनाउन सकिन्छ। टङ्की बनाएर कसरी बनाउने भन्दा 10 फिट लम्बाइ, 6 फिट चौडाइ र 2-3 फिट उचाइको पिँधमा इट्टा तथा ढुङ्गा राखेर टङ्की बनाउने। टङ्की बनाएर पिँधमा गलेको गोबर हाल्ने र त्यसको माथि अलिकति गलेकै कम्पोस्ट बनाउन राखेको वस्तुहरू राख्नुपर्छ। र हिप र पिटमा तरिकामा जस्तै 200वटा गडेउला प्रति क्युबिक फिटको दरले र 2-3 केजी गडेउला प्रति टनको दरले छोडिदिनुपर्छ। चराचुरुङ्गीबाट गडेउलालाई बचाउन तारको जाली वा बाँसको जालीले माथिबाट छोप्नुपर्छ। छोड्नुपर्छ। 60-70% चिस्यान कायम राख्नुपर्छ र यसको लागि दिनदिनै पानी छर्कनुपर्छ। कम्पोस्ट मल बनाउन राखिएको वस्तुहरू 90% पुगेपछि पानी छर्कन रोक्नुपर्छ। त्यसरी कम्पोस्ट मललाई तह तहमा निकाली एक ठाउँमा थुपारी गडेउलालाई छुट्याउनुपर्छ। गडेउलालाई चाल्नीमा चालेर पनि छुट्याउन सकिन्छ। यसरी छुट्याइएको गडेउलालाई फेरि अर्को बेडिङमा सामग्री भएको टङ्कीमा राख्ने र चालेर आएको कम्पोस्ट मललाई केही क्षण फिजाएर सुक्खा गर्ने र 1 केजीको दरले प्लास्टिक झोलामा राखी प्याकिङ गर्नुपर्छ। यसरी यो प्याकिङ गर्ने तरिका पनि सिकायो, यसरी गर्नुपर्छ र यो यसरी हामीले गडेउली मल तयार गर्न सकिन्छ र गडेउली मल बनाउन सकिन्छ। यसरी गडेउला टुरो पारेर हिप मेथड, खाडल खनेर पिट मेथड र अर्को फेरि टङ्की बनाएर ट्याङ्क मेथड गरेर 3 प्रकारको मेथडबाट हामीले गडेउली मल निर्माण गर्न सकिन्छ। र गडेउली मल बनाइसकेपछि त्यो मल एकदमै राम्रो हुन्छ। गडेउली मल एकदमै राम्रो हुन्छ। यसलाई बाली नाली सफा हुन्छ, बाली नालीमा खान सकिन्छ र गडेउलाहरू उत्पादन गरेर गडेउलाहरूलाई फेरि धेरै प्रकारका गडेउलाहरू कुखुराहरूलाई, हाँसलाई दिन सकिन्छ र तिनी खाएर फेरि हाँस कुखुराहरू फैलाउँछ र गडेउलालाई अर्को गडेउला बन्नु कि धेरै मात्रामा बनाउन सक्यो भने त्यो बेचबिखन गरेर पनि आय आर्जन गर्न सकिन्छ। यसरी गडेउलाको मल तयार गर्न सकिन्छ। गडेउला मल बनाइसकेपछि हामीले